नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल माघ महिना कन्या राशि हुने जातक जातिकाहरूका लागि ग्रह गोचर स्थिति के कस्तो रहला त सज्जनवृन्द, भाग्यबल कतिको मजबुत रहला, भाग्यले कतिको साथ देला, विशेष गरिकन गरिएका काम कारोबारहरू कतिको सफलतापूर्ण ढङ्गले अग्रसर रहलान् त सज्जनवृन्द। त विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि उसो त सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै त सूर्य ग्रहको प्रभावले विशेष गरिकन अत्यन्त लाभकारक स्थिति रहँदैछ। कन्या राशि हुने जातक जातिकाहरूका लागि एकदमै राम्रो स्थिति रहँदैछ। पञ्चम भावको सूर्यले सप्तम दृष्टि दिए सँगसँगै सज्जनवृन्द ज्ञान बुद्धि पराक्रम क्षेत्रमा वृद्धि गर्नेछ, लाभकारक स्थिति रहनेछ, हर क्षेत्रमा सफलता प्राप्ति गर्न सकिनेछ, सहज र सरल ढङ्गले सफलताकारक रहनेछ। हजुरले आँटेका कार्यहरू परिपूर्ण रहनेछन् र निकै समयदेखि रुकेका कामहरू, बाधाजनक कार्यहरू परिपूर्ण हुँदै जानेछन् विशेष कन्या राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि। त सज्जनवृन्द, विशेष भगवान सूर्यको कृपा हुँदैछ। सूर्यनारायणको आशीर्वादले गभर्मेन्ट सेक्टरका कार्यहरू, सरकारी तवरका कार्यहरूमा सफलता प्राप्ति गर्न सकिनेछ। जो पुलिस, सेना, आर्मी हुनुहुन्छ हजुरहरूका लागि पनि अत्यन्त राम्रो सुनौलो पदोन्नतिको स्थिति, सरुवा बढुवाको स्थिति रहेको छ। विशेष गरिकन सूर्य ग्रहको गोचरले अत्यन्त भाग्यशाली साबित गरेको छ। हजुरहरूका लागि मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। हाकिम वर्गहरूको साथ सहयोग सपोर्ट हजुरहरूका लागि रहनेछ। विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि माघ महिना उत्तम साबित हुनेछ। भाग्य चम्किनेछ सज्जनवृन्द। धनका क्षेत्रमा मालामालको स्थिति रहनेछ, धन कारक बन्नेछ सज्जनवृन्द। त यो त थियो सूर्य ग्रहको फल एकदमै उत्तम रहेको छ। र जब मङ्गल ग्रह कर्मेश भए सँगसँगै, कर्मेशमा मङ्गलको दृष्टि भए सँगसँगै सज्जनवृन्द, मङ्गल ग्रहको वास भए सँगसँगै विशेष गरिकन अति नै शुभ स्थिति निर्माण गरिदिएका छन् मङ्गलले। आँट, हिम्मत, पराक्रम, जोस, जाँगरमा वृद्धि भएर जानेछ। काम गर्ने नयाँ नयाँ हजुरका लागि अफरहरू प्राप्ति हुनेछ कन्या राशि हुने जातक जातिकाहरूका लागि। त सज्जनवृन्द, ज्ञानमूलक कार्यहरू, सिपमूलक कार्यहरू, नयाँ प्रकृतिका कार्यहरूमा अग्रसर हुने सुअवसरहरू हजुरहरूका लागि जुट्नेछन्। भाग्यबल निकै मजबुत देखिएको छ सज्जनवृन्द। सिपमूलक कार्यहरूमा अग्रसर हुने सुअवसर हजुरहरूका लागि प्राप्ति हुनेछ माघ महिनामा। त मङ्गलको प्रभावले विशेष गरिकन हजुरहरूका लागि ल्यान्ड क्षेत्रमा गरिने जुन लगानी हुन्छ या जग्गा जमिनहरू खरिद्ने किन्ने इच्छामा बनाइराख्नु भएको छ, हजुरको सफल हुन सकेको थिएन भनेपछि माघ महिनामा त्यो पनि सफलताकारक रहनेछ। कुनै पनि नयाँ हजुरहरूका लागि इन्भेस्ट गर्ने अफर हजुरहरूका लागि प्राप्ति हुनेछ। र वैदेशिक कार्यहरूको कुरा गर्दाखेरि विदेश यात्रा पनि रहनेछ। विशेष गरिकन माघ महिनामा कोसिस गरेका खण्डमा अत्यन्त राम्रो तरिकाले इन्टरभ्यूहरू, त्यसपछिबाट परीक्षा प्रतियोगिताहरूमा निकै सफलता साबित रहनेछ विशेष गरिकन कन्या राशिका जातक जातिकाहरूका लागि। उसो त शुक्र ग्रहले विशेष गरिकन दाम्पत्य सुखको प्राप्ति गराएका छन्। प्रेम लाइफ जिराख्नुभएका जो जो लभ लाइफमा हुनुहुन्छ, रिलेसनसिपमा हुनुहुन्छ, हजुरहरूका लागि अब वैवाहिक सुखको प्राप्ति हुनेछ। यानि दाम्पत्य जीवनको सुनौलो अवसर पनि हजुरहरूका लागि विशेष गरिकन ग्रह गोचरले भाग्य स्थितिमा मजबुतका साथमा हजुरहरूका लागि नयाँ सुनौलो विशेष गरिकन अवसर पनि प्राप्ति रहनेछ। दाम्पत्य सुखको पनि प्राप्ति रहनेछ र सबैको साथ सहयोग, आफ्ना आफन्तजनहरू, इष्टमित्र, छरछिमेकी, त्यसपछिबाट कुटुम्बजनहरूको साथ सहयोग र सपोर्ट पनि प्राप्ति रहनेछ सज्जनवृन्द माघ महिनामा कन्या राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि। र यात्रा गर्दाखेरि अत्यन्त सावधान रहनुहोला। ट्राभल टुरिज्मका क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या हजुरहरू कुनै पनि नयाँ कार्यका लागि बाहिर जाँदै हुनुहुन्छ या अन्य आफू बसेको ठाउँ छोड्दै हुनुहुन्छ भनेपछि एकदमै सावधानी, सजगता जरुर अपनाउनुहोला कन्या राशिका भाग्यशाली व्यक्तित्वहरू सज्जनवृन्द।
त लग्नेश चन्द्र र केतुको प्रभावले विशेष गरिकन हजुरहरूका लागि केही मनमा एकदमै भय जस्तो उत्पन्न हुन सक्छ, नआत्तिनुहोला। विशेष गरिकन भनेको हजुरले भगवान साम्ब सदाशिवजीलाई स्मरण गरेर अगाडि बढ्नुहोला, भगवान नीलकण्ठको आराधना गर्नुहोला। यसले हजुरहरूलाई हौसला, आत्मविश्वासमा कमी हुन दिने छैन। विशेष गरिकन भगवान भोले बाबाको आशीर्वाद रहनेछ सज्जनबिन र पुण्यको उदय पनि हुनेछ। भगवान शङ्करको चिन्तन गर्नुहोला। त्यसपछिबाट भनेको विशेष गरिकन केही बाधाहरू उत्पन्न भए पनि अन्तत सफलता प्राप्ति हुनेछ। विशेष कन्या राशिका व्यक्तित्वहरूका लागि आध्यात्मिक यात्राहरू हुन सक्छन्। भगवानको पूजापाठदेखि लिएर अन्य क्षेत्रहरूमा अग्रसर हुने सुअवसर हजुरहरूका लागि प्राप्ति महिना रहनेछ। विशेष गरिकन माघ महिना सज्जनबिन र हेल्थ क्षेत्रमा केही प्रब्लमहरू रहन सक्छ, अत्यन्त सावधान रहनुहोला। खानपिनदेखि लिएर आफ्नो यात्राहरूदेखि लिएर अत्यन्त सावधान सजगता चाहिँ जरुर अपनाउनुहोला कन्या राशिका व्यक्तित्वहरूका लागि। उसो त सूर्य ग्रहले मान सम्मान प्रेस्टिजमा अत्यन्त वृद्धि रहेको छ। सरुवा बढुवा गर्न विशेष सरकारी तवरमा कार्य गर्ने व्यक्तित्वहरूका लागि सरुवा बढुवाको स्थिति रहनेछ र नउठेको धन थियो, फसेको धन थियो हजुरको भनेपछि त्यो उठ्न सक्ने सम्भावना रहेको छ। कन्या राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि विशेष गरिकन माघ महिनामा हजुरले नित्य भगवान सूर्यनारायणलाई अर्घ अर्पण गर्ने र स्वास्थ्यमा पनि केही पहिलेभन्दा राम्रो हुनेछ। जो व्यक्तित्वहरू औषधि खाइराख्नु भएको थियो, दीर्घ रोगी हुनुहुन्थ्यो, त्यस्ता व्यक्तित्वहरूका लागि चाहिँ स्वास्थ्यमा केही स्थितिमा भए पनि सूर्यको आशीर्वादले विशेष गरिकन स्वास्थ्यमा सुधार भएर जानेछ। विशेष गरिकन आफ्नो दैनिक लाइफमा, डेली लाइफमा विशेष गरिकन हजुरहरूका लागि उन्नतिकारक रहनेछ, सफलताकारक रहनेछ र कार्यसिद्धता विशेष माघ महिनामा कन्या राशिका व्यक्तित्वहरूका लागि कार्यसिद्धता प्राप्ति हुनेछ। सज्जनवृन्द, नातिनुहोला, धैर्यतापूर्ण तरिकाले अग्रसर रहनुहोला। धैर्य भइरहनु, विपत्ति सहनु, कस्तै परे तापनि। जस्तो सुकै हुन त कन्या राशि आफैमा एकदमै मेहनती राशि हो, जस्तो सुकै सिचुएसनमा पनि अग्रसर हुने राशि, अरूको सुनवाई भन्दा पनि आफूले कर्म गरेर देखाउने मेहनती राशि हो कन्या राशि। एकदमै कसैको कुरा नसुनिकन आफूले जुन नितान्त जुन कार्यमा लागेको छ त्यो कार्यलाई पूर्णतया सिद्ध नहुन्जेलसम्म लागि नै रहने राशि हो कन्या राशि। तर कन्या राशिका व्यक्तित्वहरूले जस फिटिक्कै पाउन्नन् सज्जनबिन, चाहे आफ्ना आफन्तजनहरू हुन्, चाहे आफ्ना दाजुभाइहरू हुन्, दिदीबहिनीहरू हुन्, चाहे हर कोही व्यक्तित्वहरूबाट काम गर्छन्। कन्या राशिका व्यक्तित्वले एकदम बिलेवर्स यानि कडाभन्दा कडा मेहनत गर्छन्, तर जस फिटिक्कै पाउनन् सज्जनबिन कन्या राशिका व्यक्तित्वहरूले। जो व्यक्तिलाई राम्रो गर्यो त्यही व्यक्ति शत्रु बनिदिन्छ कन्या राशिका व्यक्तित्वको लागि। त्यस्तो सिचुएसन हजुरको जीवनमा पनि परेको छ छैन? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र विशेष कन्या राशिका व्यक्तित्वहरूले अझै राम्रो होस्, अझै शुभ होस् भन्नका लागि ग्रह गोचरको स्थिति जे जस्तो भए पनि सफलता कारक रहनका लागि कर्म सबैभन्दा प्रधान रहेको छ सज्जनबिन। कर्मद्वारा नै मनुष्यका हर कुराहरू सिद्ध हुने गर्दछन्। भाग्यले तब मात्र साथ दिन्छ जब हामी अग्रसर हुँदछौँ। त विशेष गरिकन भगवान विष्णुका विष्णु सहस्र नामको गायन गर्ने, भगवान भोले बाबाको आराधना गर्ने, आफ्ना कुल पितृ इष्टदेवता माता पिताको आशीर्वाद लिएर अगाडि बढेका खण्डमा हरदम हर कदममा एकदमै सफलता प्राप्ति रहँदछ सज्जनवृन्द। जय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय माता लक्ष्मी, हर हर महादेव, ओम नमो भगवते वासुदेवाय नमः लेख्न नभुल्नुहोला। जय रहोस् सज्जनवृन्द।